लपिस दाइ, अब अनटाइम्स मिडियामा welcome छ हामी दुईजनालाई नै,
हामी दुईजनालाई धन्यवाद छ।
होइन? अस्तिबाट नेपालमा दुईटा आन्दोलन सुरु भएछन्। आज हामी 17 गते कुराकानी गर्दैछौँ, होइन? एउटा राजावादीहरूको अनिश्चितकालीन आन्दोलन, राजा नल्याउने बेलासम्म। अर्को चाहिँ गण्डकी प्रदेश सरकारले एउटा ऐन पारित गरेको छ, होइन? त्यसलाई फिर्ता नगर्ने बेलासम्म यातायात व्यवसायीहरूको पनि अनिश्चितकालीन आन्दोलन, होइन?
दुईवटा तिनवटा आन्दोलन भइरहेछन्। एउटा राजावादीको आन्दोलन भइरहेछ, एउटा यातायात व्यवसायीको भएको छ, सार्वजनिक यातायात व्यवसायीको, अर्को चाहिँ गणतन्त्रवादीको फेरि काठमाडौँ कब्जा गर भन्ने भइरहेछ यसको।
गणतन्त्रवादीहरू उहाँहरूको सधैँभरि आन्दोलन हो। उहाँहरू अहिले गणतन्त्रवादीहरूले फेरि एयरपोर्टतिर पनि राम्रै आन्दोलन गर्नुभएको छ, त्यो विषयमा नि हामीलाई, होइन? यो यातायात व्यवसायीहरूको आन्दोलनले नेपालमा पहिलेदेखिबाट चाहिँ एउटा आन्दोलन हुँदाखेरि चाहिँ नेपाल बन्द गर्ने राजनीतिक दलहरू अथवा जोसुकै होस् सिस्टम थियो। नेपाल बन्दको कारण मकसद भनेको एउटै हुन्थ्यो, सबैभन्दा पहिला यातायात बन्द हो। यातायात बन्द गरे पछाडि कोही पनि यताउति हिँड्न पाउँदैन, होइन? पसल बन्द भएर बरु मान्छेलाई त्यति धेरै फरक पर्दैन एक दिनलाई, तर यातायात बन्दले यति धेरै फरक पर्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। आज चाहिँ यहाँ शिक्षक सेवाको निमावि तहको चाहिँ यो इक्जाम रहेछ, होइन? हाम्रै बहिनीहरू आएका कुस्माबाट, फेरि बोक्न चाहिँ ट्याक्सीले नै ल्याएर, तर एकजनाको 1000 रुपियाँ लिएर 5जना हालेर, होइन? यो मान्छेहरू प्रत्यक्ष मारमा पऱ्यो नि त, कति चाहिँ यो इक्जाम दिने नसक्ने
होइन, ठ्याक्कै हिजो म पनि एकचोटि पृथ्वी चोकतिर हिँडिरहेको थिएँ अफिस जानलाई। बाटोमा त तिनजना भाइहरूले रोकेर के भन्नुभयो भने मान्छे हालेर बोक्नु भएको छ कि गाडीमा भन्नुभयो।
के हालेर बोक्ने रहेछ त?
भाइ त्यही त नि भाइ, मेरो गाडीमा ट्याक्सीले दिने भाडा हालेर मान्छे हालेर मलाई पर्दा पर्दैन, त्यही पनि म अफिस जाँदैछु, म साथीलाई कुरेर बसिरहेको थिएँ। अनि पछि कुरा चल्दै गयो साथीभाइसँग, के भयो त भन्दाखेरि यो जुन राइड सेयरिङको विरोधमा जुन आन्दोलन भइराखेको छ, सार्वजनिक राइड सेयरिङ गर्न पाइँदैन, प्राइभेट रातो प्लेटको गाडीहरूलाई चाहिँ राइड सेयरिङमा दर्ता गरेर प्यासेन्जर बोक्न दिने नीति नै गलत छ, त्यो पारित गर्न पाइँदैन भन्ने जुन थियो। हिजोको र आजको चाहिँ सार्वजनिक यातायातको बन्दले चाहिँ राइड सेयरिङ नै फाइदा भइरहेको छ कि।
ल हो,
अहिले एक टिप पनि भनौँ न 500 पनि नकमाउने राइड सेयरिङ गर्नेहरूले हिजो 3000 4000 कमाएर के।
मैले हजुरलाई ठ्याक्क भन्न खोजेको यो ऐन पारित भएको कुरा छ, पारितै भइसकेको कुरा हो। फेरि यसले चाहिँ फेरि यातायात बन्द छ कहिलेसम्म हो, होइन?
हो,
यसले चाहिँ यो ऐन के हो खास, यसले कसलाई फाइदा हो, कालो प्लेटलाई कति घाटा हो, होइन? यसमा चाहिँ तपाईँ एउटा यातायातसँग पनि सम्बन्धित मान्छे भएको हुनाले।
मैले यो ऐनको विषयमा पहिला पनि गण्डकी प्रदेशमा ई ड्राइभ, जुन ई ड्राइभमा चाहिँ मेरो करको दायरामा ल्याएर रातो निजी सवारी साधनलाई पनि राइड सेयरिङमा दर्ता गरेर चाहिँ राइड सेयरिङ सेवा दिन पाउने व्यवस्था गर्ने भन्ने कुरा योभन्दा पहिला पनि आन्दोलन भएको थियो ट्याक्सी व्यवसायीहरूको। त्यो बेलामा पनि चर्चा चलेको थियो, सुनेको थिएँ। ऐनमै गएर त मैले अध्ययन गरेर पढेको छैन, ऐनमै के बन्यो भन्ने कुरा त मोटामोटी सामाजिक सञ्जालमा र मिडियाबाट चाहिँ हेरेअनुसार ऐन त्यही नै अनुसार पारित भयो होला। यो हिसाबले चाहिँ कस्तो छ भने राइड सेयरिङ चाहिँ हाम्रो मुलुकमा चाहिँ भर्खरै 2-4 वर्ष पठाओबाट सुरु भयो, 2-4 वर्ष यता सुरु भएको राइड सेयरिङ हो। ई ड्राइभ हुँदै इन ड्राइभ हुँदै अहिले ई ड्राइभ भनेर गण्डकी प्रदेशमा आउने जमर्को गरेको अवस्था हो। राइड सेयरिङले चाहिँ समग्र चाहिँ निजी तथा राइड सेयरिङको काम गर्ने कालो प्लेटकै सवारी साधनलाई पनि फाइदा चाहिँ पुऱ्याउँछ नै यसले। राइड सेयरिङमा चाहिँ मैले एउटा देखेको विशेषता चाहिँ देश विदेशमा भारतमा चाहिँ ऊ चल्छ, हाम्रो ओला चल्छ, ओला बुक भनेर चाहिँ राइड सेयरिङै चल्छ। त्यसमा चाहिँ सार्वजनिक सवारी पनि हुन्छन्, निजी पनि हुन्छन्। म गल्फ कन्ट्री बसेँ मध्यपूर्वमा, त्यहाँ चाहिँ उबर लिमोजिन भनेर चाहिँ ट्याक्सीहरू, प्राइभेट ट्याक्सी भनेको चाहिँ लिमोजिन भनेर चाहिँ रातो प्लेटकै निजी सवारी साधनलाई नै लिमोजिनमा दर्ता गर्ने भनेको सेम राइड सेयरिङ यहाँको चाहिँ ई ड्राइभ भने जस्तै हो। लिमोजिन दर्ता गऱ्यो भने ट्याक्सीको जस्तै सेवा दिन पाउने अनलाइनबाट भनेर दर्ता गरे हुन्छ। त्यसले गर्दा चाहिँ एउटा के हुन्छ भने गाडीमा चढ्ने प्यासेन्जरको डाटादेखि लिएर ऊ कहाँबाट चढ्यो, उसको सम्पर्क नम्बरदेखि लिएर उसको जिमेल आइडीसम्म सुरक्षित डाटा रहने र त्यो प्यासेन्जर बोक्ने सवारी साधनको पनि चालकको चाहिँ एउटा डाटा रहने हिसाबले चाहिँ यात्राको हिसाबमा चाहिँ म सुरक्षित मान्छु यसलाई चाहिँ। किनभने हिजो यो राइड सेयरिङ नआउँदाखेरि ट्याक्सी चढ्दाखेरि कति घटनाहरू प्यासेन्जरलाई पनि घटना घटेका, कति सबै ठाउँमा सामानहरू हराउँदाखेरि सुरक्षित नभएका, कतिपय चालकहरू नै सार्वजनिक सवारी साधनका चालकहरू नै सुरक्षित नभएका घटनाहरू थिए। यसले गर्दाखेरि चाहिँ बाई the way कोही चढेर आयो सामान छुटिहाल्यो भने पनि कुन गाडी चढाएको थियो, कहाँबाट चढाएको थियो, कहिले चढाएको थियो होइन, भनेर सम्पर्क गर्ने एउटा माध्यम चाहिँ बनेको देखिन्छ राइड सेयरिङले गर्दा चाहिँ।
त्यो रेकर्ड राख्न सजिलो हुन्छ।
रेकर्ड चाहिँ किनभने राइड सेयरिङ एपमा रेकर्ड हुन्छ नि त, उसको रेकर्ड नभइँदा उसको गाडी नम्बर, उसको फोन नम्बर, लाइसेन्स नम्बर नभए त राइड सेयरिङमा उसको इन्ट्री हुँदैन। त्यो हुने बित्तिकै भोलि केही घटनाहरू घट्यो भने चाहिँ त्यसको अवस्थामा यो को थियो त नि भनेर चाहिँ एउटा खोज्न चाहिँ सजिलो विषय चाहिँ बनेको हुँदा एउटा सुरक्षाको हिसाबले चाहिँ राइड सेयरिङ चाहिँ मलाई बेस्ट लाग्छ मेरो आफ्नो पर्सनल बुझाइमा। त्यसले गर्दाखेरि कस्तो छ भने सार्वजनिक सवारी चलाउने विशेष गरी ट्याक्सी व्यवसायीहरू चाहिँ जो चोकमा सिन्डिकेट प्रवृत्तिमै लाइन लाएर पालो बसेर पालो कुरेर चाहिँ दिनभरिमा दुई पालो तिन पालो ट्याक्सीको टिप गर्नुहुन्छ नि, उहाँहरूलाई पनि यो चाहिँ फेरि राम्रो विषय लाग्छ मलाई। किनभने अब ट्याक्सी कुरेर घाममा बस्नु परेन नि त, एउटा मोबाइल स्मार्टफोनमा चाहिँ एप्लिकेसन लिएर बसे भयो, राइड सेयरिङमा आफू चाहिँ अनलाइन बसे पछाडि नजिकको प्यासेन्जर को आउनुहुन्छ राइड सेयरिङले उसलाई फालिदिन्छ, बोकेर गयो भयो।
आखिर बाटामा कुरेर बसे पनि त नजिक जो आउँछ त्यसैलाई त हो।
त्यसैलाई हो। त्यसमा पनि के हुन्थ्यो भने अब अलिकति सिन्डिकेट हुन्थ्यो, बिहान पहिलाको आएको पालोको को त्यहाँ अलिकति चहल पहल पुरानो को होइन, त्यसको अलिकति कसले चलाउने भन्ने हुन्थ्यो नि त। अलिकति त्यहाँको चाहिँ लिडरसिप गरेकोले उसले ए तँ होइन म जान्छु भने पनि उसले उस्तो भएर छोड्न पर्ने अवस्था थियो कि पहिला चाहिँ, किन ट्याक्सी व्यवसायमा पनि। अब सार्वजनिक बसको हितमा चाहिँ अब राइड सेयरिङले बसलाई त धेरै प्रभाव पार्ला जस्तो पनि मान्दैन, किनभने राइड सेयरिङ गर्ने मान्छेहरू बसमा हिँड्ने मान्छेहरू राइड सेयरिङमा हिँड्दैनन्। राइड सेयरिङमा हिँड्ने मान्छे भनेको त लोकल ट्रान्सपोर्टेसनमै बढी युज हुने हो। अब पब्लिक बसमा यहाँबाट काठमाडौँ जाने एसी बसहरूमा, रात्रि बसहरूमा, टुरिस्ट बसहरूमा हिँड्ने मान्छेहरू, यहाँबाट गाउँ जाने बसहरूमा चढ्ने मान्छेहरू चाहिँ लाई राइड सेयरिङले खासै प्रभाव पार्दैन। जुन राइड सेयरिङले चाहिँ यहाँबाट चाहिँ एकजना मान्छे राइड सेयरिङ गरेर बस चढ्ने मान्छे झरेर चाहिँ जाने कुरा चाहिँ हुँदैन।
यो आन्दोलन चाहिँ खास यो किन भइरहेछ त यो?
यही रातो प्लेट निजी सवारी साधनलाई चाहिँ राइड सेयरिङ दिए पनि निजी सवारी साधन दिन पाइँदैन भन्ने कुरा छ जस्तो लाग्छ मलाई चाहिँ, मैले बुझेअनुसार। हिजो चाहिँ एक दुईजना त्यहाँ चोकमा अब उहाँहरूलाई कति तथ्यपूर्ण हो, जो आन्दोलनकारी हुनुहुन्थ्यो उहाँसँग बुझेँ, उहाँको रातो प्लेट गाडीले मान्छे बोक्यो त्यही भएर हामी आन्दोलनमा छौँ भन्नुभएको थियो होइन। अब त्यो त सरकारको एउटा नीति होला, कसरी चाहिँ बनाएको छ राइड सेयरिङमा एउटा करको दायरामा
होइन, तपाईँ एउटा व्यक्तिगत रूपमा चाहिँ के लाग्छ?
होइन। यो यस्तो हो, हाम्रो जस्तो एउटा अर्थ सङ्कट भएको मुलुकमा आखिर भोलि पब्लिक भेहिकल चाहिँ चाहियो धेरै नै भन्ने इम्पोर्ट गर्नु पऱ्यो भने पनि त हाम्रो आखिर आर्थिक भार त राष्ट्रमै पर्ने हो नि त, एज अ व्यक्तिले किने पनि। र कोही गाडीहरू निजी सवारी यहाँबाट चाउथी जाँदैछ, खाली खाली जाने, अर्को ट्याक्सीले चाहिँ मान्छे नअटाइ नअटाइ हाल्नुभन्दा त राइड सेयरिङ भएर यहाँबाट चाउथी जाने मान्छेले एकजना मान्छेलाई 100-200 रुपियाँ लिएर फ्युल कस्ट लिएर लैदियो भने त ट्रान्सपोर्टेसनमा त इजिबल हुन्छ नि भन्ने जस्तो लाग्छ। किनभने ट्रान्सपोर्टेसनको हिसाबले चाहिँ एउटा करको दायरामा ल्याएर त्यसको पनि अब भोलि उसका बिमाका सुरक्षाका कुराहरू होलान्, भोलि दुर्घटना हुँदाखेरिका कुरा होलान् होइन, यी सबै कुरा नीतिगत रूपमा ल्याउनुपर्छ।
फेरि आखिर राइट सेयर हो।
अन्धाधुन्दा यत्तिकै ल्याएर त भोलि त्यसले अप्ठ्यारो बनाउँछ।
भएन।
अब नीतिगत रूपमा चाहिँ राइड सेयरिङ गर्न पाउने र राइड सेयरिङमा दर्ता भएका भेहिकलहरूमा त्यही अनुसारको चाहिँ नवीकरण हुनुपर्ने, त्यही अनुसार बिमा हुनुपर्ने, सिट सङ्ख्या अनुसारको मान्छेको भोलि केही क्षतिपूर्ति घटना दुर्घटना भइहाल्यो भने त्यसको जिम्मेदार हुनपर्ने किसिमले चाहिँ एउटा दायरामा चाहिँ ल्याउनुपर्छ त्यसलाई चाहिँ।
त्यही त, मान्छे आन्दोलनमा जाने पनि किन बाध्यता भयो भने हेर्नुहोस्, अब कालो प्लेटै भने पछाडि 2-4 लाख रुपियाँ बढी तिर्नुपर्ने स्थिति छ
अब यो त यस्तो हो, कालो प्लेटको 2-4 लाख बढी राज्यलाई तिर्नुपर्ने होइन,
व्यक्तिलाई नै हो।
यो त कोही एउटा संस्था कथित एउटा सिन्डिकेट खडा गरेको संस्थाले लिइरहेको पैसा त हो नि।
होइन हो, जस्तो कि म यदि कालो प्लेटको मेरो गाडी छ, ट्याक्सी छ भने म आजको दिनमा आन्दोलनमा किन गइरहेको छु भन्दा मैले त तिरेँ नि त, जसलाई तिरेँ नि तिर्न त तिरेँ मैले, म त मर्का परेँ नि फेरि अब होइन।
हो यो चाहिँ कस्तो भने यो यही नै समस्या हो।
तर अब यसको जिम्मा त न राज्यले लिन्छ, अब उहाँलाई अब मलाई 4 लाख रुपियाँ फर्काउने काम त राज्यले त गर्दैन, जोसँग किनेको उसले पनि गर्दैन, म त मर्का परेँ होइन। फेरि अब म मर्का परेँ भनेर यो सिन्डिकेट कहिले नतोड्ने कुरा पनि त भएन फेरि।
अझ मैले पहिला सार्वजनिक यातायात व्यवसाय गर्दाखेरि जाने अनुसार अहिले त के छ, सार्वजनिक यातायात व्यवसाय गर्नेहरूलाई यातायातको करमा चाहिँ निजी सवारी अथवा पर्यटन सवारीको भन्दा वार्षिक करमा चाहिँ एकदमै छुट छ त्यसमा चाहिँ। त्यो बेला मेरो ख्यालमा मैले आफ्नो एउटा चाहिँ निजी सवारी निजी प्लेट चाहिँ थियो, हरियो प्लेटमा थियो एउटा रातो प्लेटमा थियो, आइस थियो। त्यो बेला त्यो गाडीको 35-36 हजार कर बुझाउँदाखेरि मेरो कालो प्लेटको गाडीको चाहिँ मैले 6,000 रुपियाँ बुझाउँथेँ। सार्वजनिक यातायातको लागि प्रयोग गर्ने गाडीको लागि चाहिँ करमा चाहिँ त्यो छुट थियो त्यो बेला। अब अहिले त के छ होइन, कालो प्लेटमा सायद कम छ होला, राज्यमा तिर्नुपर्ने कर चाहिँ कम छ होला, त्यो लगानी पहिला गरे पनि कर तिर्ने कुरामा चाहिँ कम छ होला। यसको रुट पर्मिटको छुट्टै एउटा समितिले पैसा लिन्छ होला के छ, रुट पर्मिट त राज्यकै भयो, त्यो कुन रुटमा राखेको त समिति जुन छ नि प्रणाली त्यसले मासिक रूपमा लेभी अब त्यसको टिप शुल्क के उठाउँछ त्यो त एउटा कम्पनीले उठाउने कुरा भयो खर्चको लागि। तर सरकारलाई तिर्नुपर्ने कर चाहिँ अझ कालो प्लेटको चाहिँ कम छ होला अरूको भन्दा।
के हुन्छ यो आन्दोलन जस्तो लाग्छ?
अब यो आन्दोलन त अब के हुन्छ भन्ने हामीले हुन्छ भन्ने हुने कुरा होइन।
जस्तो यसरी यातायातै ठप्प पारिदिनु भने त हस्पिटल बन्द गर्नु जस्तै त हो नि, मान्छे त्यो दिन इमर्जेन्सी परेर हिँडिरहेको हुन्छ।
हो त्यो उयो अहिले भाइले भने जस्तै के भने यता ठप्प पारेका छन्, अनि तिनै यता व्यवसायीहरूले फेरि इन्टु टू गरेर 500को भाडा लाग्न 1000 रुपियाँ भाडा लिएर रात साँझ बिहान गरेर मान्छे बोकेका छन् फेरि।
हो।
यसले गर्दा चाहिँ यातायात व्यवसायलाई भन्दा पनि विशेष गरी सेवाग्राहीलाई चाहिँ मार परिरहेछ, जो चाहिँ इमर्जेन्सी सेवा लिनुपर्ने हुन्छ नि।
अब हामीले भन्ने त यति हो कि राज्यले छिटो के गर्ने हो, छिटो पहल गरोस्।
हो छिटो अब यो
एक न एक दिन हेर्नुहोस्, आन्दोलनकारी पनि वार्ता टेबलमा नआइकन सुखै छैन, सरकारले पनि वार्ता नगरी सुखै छैन।
छैन
मिलाउनु छ भने अब यो राज्य पनि फेरि अलिकति तोडफोड बन्द हडताल नगरिकन कुरा सुन्दैन होइन। अब आन्दोलनकारी पनि सकेसम्म बन्द हडताल तोडफोड गर्न पाए खुसी हुने जस्तो देखिन्छ, आन्दोलन प्रभावकारी भयो भन्ने जस्तो हुन्छ नि, त्यो खालको सोचाइ पनि छ।
होइन, आखिर दुवै पक्षको अब आखिर दुवै पक्ष बसेर एउटा वार्तामा गएर टुङ्गाउनलाई त उपाय नै छैन। चाहे आन्दोलनमा उत्रेका व्यवसायीहरू हुन्, मजदुरहरू हुन्, चाहे सत्ता पक्ष जो चाहिँ जसले चाहिँ यो विषयको चाहिँ एउटा किनारा लाउनु पर्ने हो ऊ बाटो होस्। आखिर त्यो गर्नु नै छ भने या त राज्यले उहाँहरूलाई बुझाउन सक्नु पर्यो र यो है यो कुरा गर्दै गर्दा यो नीति कार्यक्रम पास गर्दै गर्दा तपाईँहरूको लागि यो बेनिफिट छ, तपाईँहरूलाई हामीले यो खालको चाहिँ एउटा एसुरेन्स गरेका छौँ, अथवा भोलिको दिनमा कालो प्लेट दर्ता गर्नु रातो प्लेट दर्ता गर्नु इजी एउटै हुन्छ, कहिले रुट पर्मिटको लागि 5-7 लाख रुपियाँ तिरेर किन्नुपर्ने दिन आउँदैन, अथवा आजसम्म त अब तिरेर किनिसके, अब चाहिँ फेरि रातो कालो प्लेटको गाडी किन्दै गर्दाखेरि 4-5 लाख रुपियाँ पर्मिट नै भनेर चाहिँ रुट नै भनेर कालो प्लेटकै लागि भनेर किन्नुपर्ने यो वातावरण सिर्जना गर्दैनौँ भन्ने किसिमको एउटा प्रतिबद्धतासहितको निकास निकाल्यो भने र नबुझेका कुराहरू र केही कुराहरू बुझाउन पर्ने छन्, संशोधन गर्नुपर्ने छन् भने त्यो कुराहरूलाई दुवै पक्ष बसेर किनारा लायो भने मेन कुरो सेवाग्राहीले चाहिँ चाँडै निकास पाउँथ्यो भन्ने कुरा हो। आन्दोलनकारी र राज्यको त आफ्नो कुरा भइहाल्यो।
अब विषय चेन्ज गरौँ है, अलिकति राजनीतिक कुरोमा जाऊँ फेरि। अन्त हाम्रो देशको समस्या भनेको यो जसले जे गर्नु पर्ने त्यो नगर्ने, सबैले राजनीति गर्ने,
हो।
सबैलाई राजनीतिमा चासो, राजनीति बेथिति भएर नि यस्तो भएको होला। यो यसो तपाईँले समाचार हेर्नुभयो भने बिहान उठेर अब लगभग करोडभन्दा माथिका भ्रष्टाचारका काण्डहरू लगभग दिनदिनै जसो कहीँ न कहीँ आउँछ, कोही न कोही नेता जोडिन्छ फेरि
मैले त समाचारै हेर्दिनँ क्या अहिले त।
होइन।
किन भन्दा समाचारभन्दा पहिला टिकटकमा आइसक्छ क्या।
यति बेला बवन्डर मचिएको विषय गृहमन्त्रीजीको छ, जहाँ चाहिँ दैनिक 50 लाख हिसाब हेर्नु भने त 50 लाख त युएई जाने मान्छे दुबई, कतार, मलेसिया जो भिजिट भिसामा जान्छन्, कुवेत होइन, 100 जना मात्रै गयो भने 50,000को हिसाबले 50 लाख त त्यहीँ भइगयो भनेदेखि यहाँ त यो भन्दा 50 लाख हो, त्यहाँ 3-4 करोडको त्यो सेटिङ हुन्छ दैनिक जस्तो लाग्छ है।
चर्चाको विषयमा छ यो।
तपाईँ नि गराउनु भएको, म नि गराएको, म त सेटिङमा होइन फेरि।
होइन, म पनि गएर आएको यो विषयमा कस्तो भने अब हो नि त अहिले आएको गृहमन्त्रीले मात्र लिनुभएको होइन होला यो विषय। म गएको झन्डै आजभन्दा 10-12 वर्ष पहिला, त्यो बेला पनि मैले एयरपोर्ट सेटिङलाई भिजिट भिसा छ मेरो, तर एयरपोर्टमा चाहिँ नमिला चाहिँ जान पाइन्न। त्यो बेला $1000 सायद साथमा बोक्नु पर्थ्यो भिजिट भिसामा जानलाई, अहिले $1400 बनाएको छ होला होइन।
होइन, युएई जानलाई त कति छ, 500 600 700 कति छ
हो त म पनि त्यो बेला युए नै गएको भिजिट भिसामा जाँदाखेरि $1000 चाहिँ कि त पासपोर्टमा ब्याङ्कले साटेको छाप लाउनु पर्ने, कि भने आफूसँग चाहिँ क्यास हुनुपर्ने, क्यास सो गर्नुपर्ने थियो। सबै छ, होटल बुकिङ छ, टिकट छ, अप एन्ड डाउन फिर्ती टिकट पनि छ होइन। सबै हुँदै गर्दा पनि एयरपोर्ट सेटिङ गर्नलाई 40,000 लाउँछ भनेर चाहिँ म आफैले 40,000 रुपियाँ एयरपोर्ट सेटिङलाई बुझाएर गएको मान्छे हुँ।
त्यो बेला।
त्यो बेला एयरपोर्ट सेटिङ भनेको के हो थाहा त्यो बेला एजेन्ट मेन पावर कम्पनीबाट त्यो भिसा उ गऱ्यो नि त, अरू केही खर्च लाग्दैन, एयरपोर्ट सेटिङलाई 40,000 लाग्छ। सबै छ आफूसँग, डलर पनि छ, भिसा पनि छ, पासपोर्ट पनि छ, अनि उहाँको होटल बुकिङ पनि छ, अनि फर्केर आउने टिकट पनि छ। फेरि जाने आउने दोहोरो टिकट काट्न पर्थ्यो, अब अहिले त के छ त्यो बेला होइन। यो प्लेनमा गएर टिकटमा आउने टिकट बुकिङ गर्नु पर्थ्यो, पछि क्यान्सल गर्ने आफ्नो ठाउँमा भयो।
होइन, अस्ति म जाँदा पनि साथीहरूले, मैले जहाँ काम गरेँ उहाँहरूले चाहिँ होइन सेटिङ गर्नुपर्छ के कसो भन्दै हुनुहुन्थ्यो। म फर्किने ग्यारेन्टी छ होइन, म जाने हो, म यहाँ कहीँ न कहीँ एउटा पेसा व्यवसायसँग आबद्ध भएको मान्छे हो, म फर्किनु नै छ भन्दा पनि अब गएर फर्किन्छु भन्दा नि सेटिङ गर्नुपर्छ भने ठिकै छ, फर्काइदियोस् होइन भन्ने भयो गइयो। अब त्यहाँ एयरपोर्टभित्र हेर्दाखेरि चाहिँ तपाईँ दुबई जाँदै हुनुहुन्छ होइन, सबैभन्दा चर्चा अहिले भिजिट भिसा जाने भनेको दुबई, सबैभन्दा सजिलो गन्तव्य। तपाईँ सेटिङ नगरी जानुभएको छ भने बरु त्यो एयरपोर्टभित्र तपाईँले अलिक फरक खालको व्यवहार पाउनुहुन्छ कि, यो तपाईँसँग पैसा आएको छैन नि त। हुनुपर्ने चाहिँ त्यो व्यवहार सेटिङ गरेर जानेलाई हो, सेटिङ नगरेको मान्छेलाई चाहिँ होइन यसको त पैसा आएको छैन भन्ने टाइपको हुन्छ। जो समग्रमा यो एउटा बेथिति छ, यो भ्रष्टाचारको यत्रो काण्ड आयो, गृहमन्त्रीले लिएको भनेर राजीनामाको कुरो आयो होइन। मैले यसो सोध्छु कि कहिलेकाहीँ बसेर, एउटा नेता गृहमन्त्री भइसकेका मान्छेलाई खाना लाउन नपुग्ने, काठमाडौँमा घर घडेरी एउटा गाडी नहुने भन्ने चाहिँ हुँदैन, त्यो राज्यले पनि दिएकै हुन्छ। अथवा यताउति गरेर त्यत्रै काण्ड नमचाइकन सानोतिनो यसो सेटिङका भ्रष्टाचारहरू पनि पुग्छ होला, डाइरेक्टै लिन्छन् होला, डाइरेक्टै निर्देशन दिन्छ होला एउटा मन्त्रीले जस्तो चाहिँ मलाई लाग्दैन। अब आउनु त आउँछ जसरी भए पनि त्यहाँ होइन,
किनभने मन हरेक ठाउँमा मलाई पनि त्यही लाग्छ। अब हुन त त्यहाँ के छ, त्यहाँको आन्तरिकबाट आफू मन्त्री भइरहेको छैन अहिलेसम्म होइन, के गर्नुपर्छ त्यो आफूलाई थाहा नभएको विषय।
डाइरेक्टै के मलाई त्यहाँ यसी
सिधै गृहमन्त्री अथवा प्रधानमन्त्रीले सिधै ती सानतिनो कामहरूमा फोनहरू ल त्यहाँ यसो गर, त्यहाँबाट 20,000 रुपियाँ प्रति व्यक्ति मलाई छुट्याइदिए चाहिँ पक्कै भन्दैन होला मेरो ख्यालमा। के कतिजना गयो दिनभरि त्यहाँ एउटा गर्ने मान्छे राखेर अनि एकजनाको प्रति व्यक्ति 10,000को दरले मलाई ले, 20,000को दरले मलाई ले भनेर चाहिँ पक्कै भन्दैन होला। त्यो एउटा टिम हुन्छ नि, यो मन्त्रालय चलाउने टिमबाटै अब एयरपोर्टतिरबाट चाहिँ महिना यति लाख, अब यताबाट यति लाख, यताबाट यति लाख, एउटा त मासिक जस्तो कि हप्ता असुली हुन्थ्यो नि पहिला पहिला अलिकति यो दादागिरी गर्नेहरूको एउटा हप्ता असुली हुन्थ्यो नि। त्यो कति व्यवहारमा मतलब भनौँ महिनामा हप्तामा 5,000 रुपियाँ एउटा पसलले दिने भने 5,000 उठाउने एउटा हप्ता असुली हुने। अलि पहिल्यै आजभन्दा 15-20 वर्ष पहिला चाहिँ हप्ता असुली गर्ने प्रचलन थियो नि। त्यस्तै त त्यहाँबाट पनि एउटा टिमले ठेक्का जस्तै पैसा चाहिँ आउँछ होला पक्कै पनि। अब ल्याएको भए
सिस्टमेटिक हप्ता असुली।
सिस्टमेटिक प्रक्रियामा त असुली चाहिँ अब भएकै होला। अब भयो भनेर मिडियामा आइसके पछाडि र यो विषयमा चर्चा परिचर्चाको विषय छानबिनका कुराहरू अघि बढेपछि भएकै होला। अब हामीले हो नै भन्न सकिनँ, हामीले देखायो होइन, हाम्रो खातामा आएको होइन पैसा होइन। जस हामीले पनि जाँदाखेरि पैसा बुझाएको पैसा त कहीँ न कहीँ त गयो नि त पैसा, या त त्यहाँ पुग्यो होला, नपुग्यो भने त्यो एउटै व्यक्तिले त मैले दिएको 40,000 रुपियाँ एउटै व्यक्तिले त पक्कै खाएन।
कोही एउटै व्यक्तिले मात्रै त खाएको छैन, खाएन।
त्यहाँबाट 5,000 रुपियाँ मेन पावरको दलालले खायो होला, 5,000 रुपियाँ त्यहाँ त्यो अध्यागमनमा बस्नेले खायो होला, 5,000 रुपियाँ त्यो पुलिस त्यहाँ त मिलाउने पुलिस प्रशासनमा गयो होला होइन।
अर्को 5000 त अध्यागममा लैदिने मान्छेलाई खाएला त्यो कर्मचारीलाई सरुवा त गरौँ।
अर्को चाहिँ त मलाई त्यहाँ चिनजान गराउनेले खायो होला। त्यो त हुन्छ नि त, मलाई यहाँबाट त्यहाँसम्म लानेसम्म बाटोमा खाँदाखेरि अब त्यो कति नै पुग्छ त्यहाँ भागमा भनेको पक्कै पनि मैले पैसा दिएँ भनेपछि त कोही न कोहीले त खायो, एउटाले त पैसा खायो नि पक्कै। त्यो कुनै म राजस्व तिरेको जस्तो रसिद आएको पैसा होइन, मलाई भ्याट बिल आएको पैसा होइन, कुनै भाउचर आएको छैन मलाई, त यत्तिकै दिएको पैसा हो भनेपछि त राज्यको ढुकुटिया गएको पैसा पनि होइन त। त्यो त्यहीँ नै कतै बाँडीचुँडे कोही न कोहीले चाहिँ एकजनाले चाहिँ खाएको हो। अब त्यो विषयमा कहाँसम्म खाएको हो भन्ने कुरो यो विषयमा चाहिँ किनभने अब गृहमन्त्रीको नै आफ्नो ऊ पनि छैन, म संलग्न छैन भन्ने भयो भने उहाँले खुलस्त रूपमा चाहिँ निष्पक्ष रूपमा छानबिन गरेर यथार्थ दुधको दुध पानीको पानी निकाल्नु भयो भने त्यो नै बेस्ट होला उहाँको लागि। एउटा यो हो है भनेर यथार्थ निकालिदिनु भयो भने चाहिँ अझ सजिलो होला उहाँलाई। होइन म होइन है, म होइन, अरूले खाने म होइन भन्नुभयो भने जनशङ्काको घेरामा चाहिँ देखिने अवस्था चाहिँ देखिन्छ यसमा।
उहाँको राजीनामाको कुरा आयो नि त, राजीनामा माग गरेर प्रतिपक्षले यति बेला त हिजो अस्ति कता अस्ति त बजेट नै थियो क्यारे होइन, रोकेनन्।
हो। अब
त्यहाँ पछाडि चाहिँ राजीनामा निरन्तर माग्ने कुरा छ।
मैले फेरि यस्तो हुन्छ, अब राजनीतिक रूपमा भन्दै गर्दा राजनीतिक रूपमा यो ऊ भन्छन् भन्नुहुन्छ। अब कस्तो छ भने नेपालको प्रवृत्ति नै कस्तो बस्थ्यो भने एकताका मैले हेरेको थिएँ सार्वजनिक यो खरिदका कामहरूमा ठेक्का प्रक्रिया उपभोक्ता समितिका काममा पर्वत जिल्लामै पनि मैले हेर्दा महाशिलामै हाम्रै गाउँमा पनि हेरौँ जहाँ 2 लाखको आयोजना भने मुद्दा हाल्ने प्रचलन थियो कि, थाहा छ होला होइन। ल 35-40वटा रनिङ भएका आयोजनामा 30-32वटामा मुद्दा हुन्थ्यो कि। भनेको यो मुद्दा भन्ने कसैलाई थाहै थिएन, तर यो मुद्दा हाल्ने कसैले यो एउटा यो फेसनै जस्तो निकालिदियो कि, मुद्दा निकालिदियो कि त्यो मुद्दा हाल्ने संस्कारै बस्यो कि एकताका। अहिले चाहिँ सायद त्यस्तो छैन होला हाम्रो गाउँमा पनि। 3-4 वर्ष पहिला महाशिलामा चाहिँ हरेक आयोजनामा मुद्दा हाल्ने संस्कार थियो कि। अहिले सेम सरकारमा त्यस्तै के भइरहेछ भने केही नै इस्यु उठ्यो भने राजीनामा मागिहाल्ने यो संस्कार चाहिँ यो संसदमै भएका यो नभनौँ सबैजना संसदहरूले त्यही पार्लियामेन्टमा आएको त्यो गएर मैले बनाएको होइन, अहिले गएर बनाएको नि होइन होला पक्कै।
होइन,
संसदभित्रै भएका माननीयज्यूहरूले, संसदज्यूहरूले, मन्त्रीज्यूहरूले बसालेको संस्कार हो। अब यो बस्दै आएको संस्कार त कन्टिन्यू हुन्छ नै क्या।
फेरि यो कस्तो हुँदो रहेछ भने त्यो संस्कार बसालेको पनि जस्तो अहिलेका गृहमन्त्रीजीले
हो
आफूभन्दा अघिल्लो गृहमन्त्रीलाई त्यही नै गर्नुभयो होइन, उहाँको विषयमा नि प्रश्नै उठेको फैसला भइसकेको छैन भने नैतिकताको आधारमा राजीनामा दिनपर्छ भन्ने कुरा गर्नुभयो।
हो
त्यसैको फेरि अहिले ठ्याक्क आफैलाई पऱ्यो
अब त्यो उहाँले बसालेको संस्कारलाई त उहाँले पनि स्वीकार्न पर्यो, स्वीकारेर उहाँले पनि स्वीकार, किन हिजो होइन होइन चाहे जो नै होस्, अब मैले भन्छ नि, मान्छेले भन्छ नि, कसैले मान्छेले अर्कोलाई चोराउनु देखाउँदै गर्दा बाँकी तिनवटा औँलाले आफूलाई देखाइरहेको हुन्छ भन्ने कुरा जब भोलिन्छ नि, हिजो म कहिले पनि यो ठाउँमा पुग्दिनँ कि चाहिँ गरेर प्रश्न गर्दै गर्दा आफू त्यहाँ पुग्दा आफू पनि त्यसको जवाफदेही त हुनु पऱ्यो नि त,
स्वीकारेर हिजोको गृहमन्त्रीले जे गर्नुभयो उहाँले पनि त्यही गर्नु पऱ्यो। अब हिजो जे गरी आज त्यही त गर्नै पऱ्यो।
त्यो त गर्नु पऱ्यो। चाहे मैले भाइलाई यसो गर्न हुँदैन भन्दै गर्दाखेरि मैले त्यही गरेँ भने त त्यो त मैले के स्वीकार्न पऱ्यो नि त, कि भन्नै भएन, तिमीले पनि जे गर्ने गर भन्नु पऱ्यो होइन।
हो
किनभने त्यो जे बस्दै आयो। अब मैले त अघिल्लोचोटि त्यो हुँदैखेरि पार्लियामेन्टमा यहाँबाट हामीले एउटा देशको लागि बागडोर सम्हाल्न हामी जस्तो आम जनताले भोट हालेर इलेक्सनमा जिताएर माननीय बनाएर संसद बनाएर मन्त्री बनाएर पठाएका संसदज्यूहरूले त्यहाँ गएर एउटा सानो विषयमा महिनौ दिन संसद अवरुद्ध गरेर किचलो थापेर चाहिँ यो भत्ता मात्र पचाउने काम गर्नुहुन्छ ल होला भनेर पठाए जस्तो लाग्दैन। उहाँहरूले त देशका ठुल्ठुला निर्णयका कुराहरूमा चाहिँ छलफल गरेर ती कुराहरूलाई चाहिँ निकास दिएर देशको चाहिँ अर्थतन्त्र यो अवस्थामा छ, आर्थिक जिडिपी यो लेभलमा छ, पर्सिने 6 अर्बभन्दा बढी 6 खर्ब छ होला सायद ऋण, वैदेशिक ऋण 6 खर्बभन्दा बढी ऋण ल्याएको छ, यो त ऋणको ब्याज तिर्न ब्याज ल्याएको छ।
हो। यहाँ त अहिले ऋणको ब्याज तिर्न ऋण ल्याउने कता के भन्ने जस्तो।
यसले चाहिँ कस्तो देखाइदियो भने यो त हिजो पनि हाम्रो एकजना साथीहरूसँग कुराकानी भएको थियो, यो नेपाल कस्तो देखिन्छ अहिले भन्दाखेरि यो कसैले छोड्न लागेको पसल जस्तो कि पार्टीबाट सामान ल्यायो, यो मेरो पसल छ, अब म छोड्नेवाला छु अलि समयमा, मैले सामान बाँकी उधारो ल्याएँ, अब यहाँ म जस्ता 15-20 जना पार्टनर छौँ, पार्टनरसिपको पसल के, अब मैले अहिले हेरिरहेको छु, म भाइ जस्तो 4-5 जनाले हेरिरहेको छौँ, बाँकी ल्याएँ, उधारो ल्याएँ, सामान ल्याएँ, बेचेँ, पैसा गुम्लाएँ, गोजा हालेँ, अब म छोडेर हिँडिदिन्छु कि। अब पैसा माग्न पार्टी पैसा उठाउनु त जोसँग ल्याएको ती मान्छे त अरूसँग आउँछन् यहाँ, म त छोडेर हिँडिसकेँ, मलाई त मतलब छैन नि त, म छोड्नेवाला साहु जस्तो कि यहाँको। अब भोलि आएर पैसा माग्ने कोसिस भन्दा जो यहाँ बस्छ त्योसँग पैसा माग्छन् जसले ऋण दिएको थिए, अब पैसा तिर्न नसके त जे छ सामान त्यही उठाउनु परेन, देश पनि त्यही स्थितिमा छ। अब अहिलेको प्रजातान्त्रिक, अहिले भर्खरै कुरा आयो, प्रजातान्त्रिकका कुराहरू, राजावादीका कुराहरू आइराखेका छन्, त्यही भएर अहिले मान्छे राजा भइदिए बेस्ट हुन्थ्यो भनेर केही हदसम्म मान्छेहरू राजावादीको आन्दोलनमा हिँड्नुको पनि त्यही रिजन जस्तो लाग्छ कि। कमसेकम राजा भयो भने त राजाले राजाको छोरालाई ऋण लाउँछ भने त माया मान्थ्यो होला भन्ने मान्छेको तर्क हो कि, अरू केही पनि राजा आएरै बेस्ट हुने होइन। होइन, राजाले यो नेपाल दोकानलाई जिम्मा लाउँदै गर्दाखेरि छोरालाई ऋण लायो भने त छोराले त ऋण तिर्न पर्छ भोलि। यहाँ त अहिले देशको बागडोर सम्हाल्नु भएको नेताहरूको छोराछोरी हो युरोप अमेरिकातिर उतै रातो पासपोर्ट छ, उतै घर कदम गरिसक्नुभयो, अमेरिकातिर अस्ट्रेलियातिरै बस्नुहुन्छ, उतै सेटलमेन्ट हुन्छ नातिहरू जुन मुख्य नेतृत्व गर्नुभएको छ। भोलि उहाँहरू 2-4 वर्ष उस्तै परे परमधामै हुनु होला, त्यहाँसम्म ऋणै ल्याएर चलाए पनि भयो देश, बताउन्जेल 2-4 खर्ब 2-4 अर्ब भनौँ न 200-400 खर्बै ऋण ल्यायो भयो। त्यसपछि उहाँको पालापछि अलिकति अप्ठ्यारै भयो भने जसरी अब अहिले भने जस्तो करोडौँ अरबौँ रुपियाँ चाहिँ देशबाट कुम्लायो भयो, झ्याप्प गयो भयो, उतै बस्यो भयो, त्यो देश त हरिकङ्गाल भयो नि त। अब जो यहाँ बस्छ, जो यहाँ मजदुरी गर्छ, भोलि अर्को आएर यो देशलाई चाहिँ ऋण तिर्नुहोस् भनेर कब्जै गरेर चाहिँ कोर्रा हाने पनि यहीँकोलाई हान्ने हो, उहाँलाई त हान्दैन नि त।
हो।
यसले गर्दा देशको चिन्तन गर्ने नेता अलिकति नभएको हो कि, लिडरसिपमा चाहिँ यो देश मेरो हो, भोलि मेरो लागि चाहिन्छ, मेरो सन्ततिलाई चाहिन्छ भन्ने खालको चाहिँ नेतृत्व नभएको हो कि भन्ने खालको चाहिँ गुनासो चाहिँ अहिलेको चाहिँ हामी जस्तो युवामा चाहिँ भएको गुनासो चाहिँ त्यो हो। हामीले चाहिँ गर्न सकिने त केही पनि होइन, हामी त सामान्य एउटा आफ्नो गाउँमा आफ्नो घरमा कसरी चाहिँ अर्को वर्षलाई व्यवस्थापन गर्ने भन्ने त सोच्ने कुरा हो। जसले चाहिँ देशको मुलुकलाई चाहिँ हाँक्न भनेर जानुभएको छ उहाँहरूले चाहिँ यो सोच्नुपर्ने विषय चाहिँ हो। अब त्यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। अब राजनीतिक अस्तव्यस्त छ, युवाहरू रोजगारीका लागि विदेशीका विदेशी छन्, अनि होइन नेपालमै छन् भनेर भएन। अब पछिल्लो समय यो राजनीतिकै कुराका धेरै कुरा आउँछन् कि। अब पछिल्लो समय एक महिना यता सायद हाम्रो ऊर्जा मन्त्री चेन्ज हुनुभयो होइन,
ऊर्जा राज्य मन्त्री।
ऊर्जा राज्यमन्त्री। अब त्योभन्दा पहिला चेन्ज हुनुभएको थिएन। अब होइन हाम्रो कुलमान घिसिङ हुनुहुन्थ्यो प्राधिकरणमा, त्यो बेला कुलमानले कति घोटाला गर्यो, कति बेथितिका काम गर्यो भन्ने हामी जस्तो मान्छेलाई असर पार्दैन क्या यसले।
कुलमान हुँदै गर्दा हामीलाई बिजुली त आएको थियो नि त 24 घन्टा।
हामीलाई बिजुलीको कुरा थाहा
हामीलाई बिजुली चाहिएको थियो क्या, हामीलाई कुलमानले कति लगाएको थियो, कहाँ डकुमेन्टेसन मिलाएको थियो, कहाँ मिलाएको थिएन, अडिट गरेको थियो कि गरेको थिएन भन्नेसँग चाहिँ हामी जस्तो मान्छेलाई प्रभाव पार्दैन क्या त्यसले। हामीलाई बिजुली आएको थियो। 18 घन्टा लोड सेडिङ भएका मान्छेहरू अहिले लोड सेडिङ भनेको के हो भन्ने अवस्थामा थिए। ठ्याक्कै यो समयको पनि होला, परिस्थिति पनि त्यही होला। जब कुलमान घिसिङको बर्खास्ती सँगसँगै लोड सेडिङ भने लोड सेडिङ छैन, तर दिनमा 5-6 घन्टा लाइन गएकै छ। रिजल्टले त यहाँ फरक पार्यो नि त। अनि यसले गर्दा के भन्छ भने मान्छेलाई होइन कुलमानले त लोड सेडिङ गरेको थिएन, अहिले आएको ऊर्जा मन्त्रीले चाहिँ लोड सेडिङ गर्यो भन्ने मान्छेको उसमा चाहिँ कसैले नभने पनि पर्ने रहेछ क्या यसले चाहिँ। अब अहिले गाउँको बुढा बाआमालाई पनि लाइन काट बत्ती जाने बित्तिकै अहिले ऊर्जा राज्य मन्त्रीलाई गाली गर्न भ्याउँछ कि बुढा बाआमाले पनि, न उसैले कसैलाई गाली गर भनेको उसलाई होइन। अब अहिलेको चाहिँ नयाँ निर्देशक को हुनुहुन्छ अरे हाम्रो हितेन्द्रमान शाक्य, कुलमानलाई निकाले, हितेन्द्रमान शाक्यले चाहिँ लाइन काट्यो भन्ने एउटा सामान्य अरू केही नभएको बुढाबुढीले पनि लाइन जाने बित्तिकै कुलमानलाई सम्झिने परिस्थिति छ।
हितेन्द्र मान शाक्य कुलमान गयो भन्ने।
कुलमान गयो भन्ने थेगै भएको लाइन गयो होइन, कुलमान गयो भन्ने खालको थेगो बनाएको छ भनेपछि त जनताले त रिजल्ट खोज्छ नि त। रिजल्ट दिएको भए सायद उहाँहरूले करोडौँ रुपियाँ खाएको भए नि रिजल्ट दिएको भए कसैले पनि प्रश्न गर्ने थिएन होला कि।
यहाँ त कस्तो भयो भने रिजल्टको रूपमा काम पनि भएको छैन, फेरि हेर्दाखेरि ऋण ल्याएको ल्याइछ, लाएको ल्याइछ,
हो, अब यसका लागि त यो विशेष गरी देशको यो जुन यो पुँजीगत खर्च छ नि हाम्रो, पुँजीगत भन्छ के भन्छ अरे यो कर्मचारीको के अरे चालु खर्च, यो चालु खर्च नै धेरै भयो क्या।
चालु खर्च।
अब हाम्रो जस्तो सानो यो मुलुकमा भिभिआइपीहरू नै धेरै भयो कि। पूर्व भिभिआइपीहरूको पिएसओदेखि लिएर घरमा खाना पकाउनेदेखि लिएर ड्राइभरदेखि लिएर गाडीसम्मको खर्च अरबौँ रुपियाँ छ कि। मेन ठुलो समस्या यही नै छ, किनभने विकसित मुलुकहरूमा पनि पूर्व राष्ट्रपति भएका मान्छेहरूलाई पनि त्यो किसिमको चाहिँ सुविधा छैन। हाम्रोमा जहाँ यहाँ पूर्व माननीय मात्र भएको मान्छेलाई पनि पूर्व भिभिआइपीको चाहिँ ठाउँमा चाहिँ स्थान दिइरहेछ।
बरु जहाँ हैसियत
एउटा सबभन्दा ठुलो समस्या लगभग 4000 प्लस पुगिसक्यो होला हाम्रो भिभिआइपीहरू मात्र है क्या।
वर्षेनी बढ्दो क्रममै हुनुहुन्छ।
वर्षेनी बढ्छ नि, किनभने हाम्रोमा त हरेक 3-3 महिना 4-4 महिनामा सरकार फेरिन्छ, उस्तै परे एकै महिना पनि फेरिहाल्छ, 20 दिन नै फेरिन्छ, कहिलेकाहीँ 2 घन्टै मन्त्रीमण्डल फेरिन्छ।
मन्त्री भएपछि भिभिआइपी।
अब एकै घन्टालाई भने मन्त्री भएपछि त ऊ त पूर्व मन्त्री भइहाल्यो, ऊ त भिभिआइपीमा जाने भयो। त्यो पछि त अन्तभन्दा त हाम्रो त भिभिआइपी बढ्ने रेट त एकदमै हाई छ नि। वर्षमै हाम्रो लगभग 5-6 वटा सरकार बन्छ, 5-6 वटा त प्रधानमन्त्री नै बन्छ उस्तै भरे, अहिले यतिखेर छैन होइन। केही नभने एउटा 5 वर्षको कार्यकालमा 4-5 जना त प्रधानमन्त्री बन्छ।
हजुर, सामान्य मान्छे विदेश गएको गयो भिआइपी बढायो बढायो, अलि पछाडि भिआइपी बढी जनता कम होला जस्तो छ।
त्यसमा जनता चाहिँ रहँदै नरहने, सबै भिभिआइपी मात्र रहने जस्तो देखियो नि त। यसरी त सामान्य खालका मान्छेहरू, राजनीति पनि नगर्ने, पोलिटिक्स पनि खासै धेरै उ नगर्ने मान्छेहरू
अनि रातो प्लेट र कालो प्लेट हरियो प्लेटका गाडी नहुने, सेतो प्लेटका गाडी हुने।
हो। यो त ऐको कुरा यहाँ ठोकिन्छ यार। कालो प्लेटको गाडीले आन्दोलन गरेर रातो प्लेटलाई बोक्न दिन भएन भनेर आन्दोलन गर्नै नपर्ने जस्तो देखिन्छ कि। अलि पछि त रातो प्लेटको गाडी नै हराउँछ नि यहाँ, सबै सेतो प्लेट हुन्छन् कि झन्डावाला गाडी हुन्छन् होइन र? हो कि होइन?
हो।
केही तरिकाले भिभिआइपी बढ्ने भनेर युवा पलायन हुने भने त यहाँ त रातो प्लेटको गाडी पनि देख्न पाइने मुस्किल हुन्छ। अनि यिनीहरूले अब भोलि त सेतो प्लेटको गाडी र झन्डावाला गाडी मात्र बाटोमा हुन्छन्, अनि त्यो दिन चाहिँ गाह्रो हुन्छ होला। सवारी कसरी गराउने, कसलाई रोकेर गराउने? सेतो प्लेट गाडीलाई रोक्ने कुरो भएन। अहिले पो कालो प्लेट रातो प्लेटलाई चोकामा रोकेर झन्डावाला गाडीको सवारी गरायो हुन्छ।
छन् र पो अरू गाडी छन् र पो
भोलि झन्डावाला गाडीकै जाम हुन थालेपछि यो अवस्था चाहिँ कस्तो हुन्छ होला? इमेजिन गरौँ न, सबै झन्डावाला गाडीको चाहिँ जाम पऱ्यो, अनि मन्त्रीको सवारी त गराउनु पऱ्यो, गाडी झन्डावालै छन् सबै, कसलाई चाहिँ रोक्ने त अब?
पऱ्यो। त्यति बेला ऱ्याङ्किङ हुन्छ होला कसलाई पहिला जान दिने भनेर। जस्तो पूर्व मन्त्रीलाई रोकेर बालवाला मन्त्री पहिला जान पर्ने होइन, अथवा चाहिँ त्यो ऱ्याङ्किङ हुन्छ नि, ऱ्याङ्किङ अनुसार चाहिँ ठुलो पहिला जाने।
झन्डावालामा पनि ऱ्याङ्किङ हुन्छ होला। त्यही त, घरिघरि त अचम्म लाग्छ कि भोलि म सबै मन्त्रीको मात्रै गाडी हुने, यो त चाउचाउतिर हिँडेको छ मन्त्रीकै गाडी छ बाटोभरि, लेक्सेडा मन्त्रीकै गाडी छ।
इन्ड्राइभ गर्दा पनि कुन मन्त्रीका गाडी जाने भनेर।
इन्ड्राइभको रेट हुन्छ होला कि मन्त्रीको गाडीमा अलि महँगो, सांसदको गाडीमा अलि सस्तो हुन्छ होला नि त त्यहाँ। त्यो रेट पनि त्यहाँ त्यो अहिले कार प्लस कार आउँछ नि त अहिले पठाओमा, त्यस्तै त्यहाँ पनि त्यो
झन्डा भएको नभएको, ठुलो सानो,
सेतो प्लेट मात्र अथवा रातो र निलो मिसिएको भएको भन्ने हुन्छ नि त्यहाँ पनि होइन।
त्यसलाई
बडो किसिम छ के अरे सम्झिँदा पनि अलि होइन, हाँसो मजाक भन्दा पनि वास्तविकता त्यस्तै त्यस्तै छ नि त। अब 7वटा प्रदेश हेरौँ है, 7वटा प्रदेशमा 16वटा मन्त्रालय समथिङ, 16वटा मन्त्रालयका मन्त्री, पिएसओ, निजी सचिव, स्वकीय सचिव, अब सचिवालय टिम, सरकारी सचिव, लगभग एउटा मन्त्रालयका केही नभए पनि सरकारी सेवा सुविधा लिने 50देखि 60-70 जना मान्छे एउटा मन्त्रालय अन्तर्गत के।
सरकारी सचिव।
अब पिएसओदेखि लिएर सेक्रेटरीदेखि लिएर सचिवालयसम्म गर्दाखेरि अनि यिनी सबैका गाडी, यिनीमा पनि केही नभए पनि 12-15वटा त गाडी हुने भए। तिनको मेन्टेनेन्स, तिनको फ्युल, तिनको ड्राइभर, अनि त्यो सचिवदेखि मन्त्रीसम्मको चाहिँ घरमा खाना पकाउने, अनि यिनीहरूको अतिथि सत्कार भेटघाट पाउन पाछा हेर पैसा कहाँबाट पुग्छ अनि? तलब भत्ता दिनै परिहाल्यो, भत्ता पनि दिनु पऱ्यो, तलब पनि दिनु पऱ्यो।
पर्यो।
अनि त्यो एक ठाउँमा मात्र होइन कि हरेक ठाउँमा स्थानीय तहदेखि केन्द्रसम्म। अब पहिला त पहिलाको व्यवस्थामा यो केही थिएन, गाविस अध्यक्षलाई एउटा बाइक पनि दिँदैन थियो,
बाटो पनि थिएन नि त।
बाटो पनि थिएन, घोडा दियो हुन्थ्यो नि त, घोडा पनि थिएन नि त, घोडा पनि आफै किन चढाउँथ्यो नि। त्यो बेला घोडा थियो नि त, हाम्रै गाविस अध्यक्षको घोडा थियो होइन, घोडालाई आफै दाना किन्न खुवाउँथ्यो नि त उनले त, आफै मकै किन्न खुवाउँथे। अब अहिले त वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्षसम्मलाई गाडी, वडा अध्यक्षलाई बाइक, गाउँपालिका अध्यक्षलाई गाडी, त्यो चाहिँ गाउँको।
उपाध्यक्षलाई गाडी
अब सहरका महानगरको त्यो वडा सदस्यसम्म छ होला, हजुर
त्यो छ, नभए पनि ल्याउनुहुन्छ बिस्तारै।
बिस्तारै त्यो आउँछ बिस्तारै। अब सबैको भत्ता टिएटिए सबै गर्दा स्थानीय तह चाहियो नै, जसै पनि यो गाविस थियो अहिले पालिका चाहियो नै। स्थानीय तह भनेको केन्द्र सरकारबाट डाइरेक्ट स्थानीय तहमा चाहिँ बजेट कार्यान्वयन अथवा त्यहाँका कुराहरू ल्याउनलाई पनि एउटा स्थानीय निकाय चाहियो। अब बिचमा यो फेरि भन्दै गर्दा विरोध गरेको छ, प्रदेशमा भएको चाहिँ मलाई खासै कामै देख्दिनँ कि प्रदेश सरकार चाहिँ यो खर्च बढी नै हो जस्तो लाग्छ, किनभने स्थानीय त हिजो नि थियो, गाविस थियो नि त हिजो,
त्यो संरचना जहाँ पनि चाहिन्छ फेरि, स्थानीय जुन संरचना छ नि।
त्यो त चाहिन्छ। अब किनभने बजेट केन्द्रले पठाएको छ, कारण स्थानीय तहले गरेको छ, बिचमा चाहिँ के काम त नि प्रदेश सरकारको के काम? प्रदेशसँग बजेट पनि छैन, कार्यान्वयन पनि छैन।
क्षेत्राधिकारी छैन होइन।
प्रदेशको भूमिका कहाँनिर रह्यो त नि, महत्त्वपूर्ण भूमिका कहाँनिर रह्यो भन्ने कुरा चाहिँ प्रश्न हो कि अहिले चाहिँ।
हो,